सबैजनालाई नमस्ते। म लालबीर लामा आज पनि नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु। आज चाहिँ किन महिला दिदीबहिनीहरूलाई चाहिँ पाठेघर सम्बन्धी समस्या हुन्छ र यो कुरालाई चाहिँ हेलचेक्राइ गर्दाखेरि कहाँसम्म असर हुन्छ अथवा क्यान्सरसम्म चाहिँ कसरी हुन्छ, यो विषयमा चाहिँ मेरो आफ्नो खुद परिवारमा भएको घटनालाई मैले यो भिडियोमा समावेश गर्दैछु। हजुरहरूले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। सुरुवाती क्रममा साधारण परिवारबाट चाहिँ बिलोङ्स गर्ने मेरो परिवार, मेरो फ्यामिली, जुन उहाँको नाम चाहिँ रहेको छ देवकी लामा। देवकी लामा एक गाउँघरमै नर्मल तरिकाले काम गर्ने, खाने, हैन, किसानी गर्ने व्यक्ति हुनुहुन्थ्यो। उहाँलाई चाहिँ अचानक समस्या भयो। समस्या केमा भयो भन्दाखेरि चाहिँ उहाँलाई चाहिँ पेटमा चाहिँ अलिकति हावा भरेको जस्तो, हैन, अनि त्यसपछि चाहिँ कता कता ग्यास्ट्रिक भएको जस्तो असहज महसुस गर्नुभयो उहाँले। पहिला सुरुमा उहाँले यतिसम्म त समस्या पुग्ला भन्ने उहाँको मनमा थिएन। तर एक दिन अचानक के भयो भन्दाखेरि उहाँलाई अत्याधिक दुख्यो। तैपनि ग्यास्ट्रिकले होला भन्दै मेडिकल जाने, हेल्पपोस्ट जाने, औषधिहरू खाने, त्यही गर्दा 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 क्रमिक रूपमा उहाँको जीवनचर्याहरू चल्दै थियो। एक दिन यस्तो अचानक आयो जुन कोरोनाको टाइम थियो, ठ्याक्कै कोरोना, त्यतिखेर कोरोनाकै टाइम थियो। एक्कासी उहाँलाई धेरै गाह्रो भइसकेपछि आफ्नो नजिकको मान्छेलाई, होइन, आफ्नो चाहिँ परिवारलाई भन्ने क्रममा उहाँले मलाई चाहिँ के भन्नुभयो भने, मलाई यस्तो यस्तो समस्या भयो, मलाई चाहिँ सानो पेट धेरै दुखिरहेछ, मलाई धेरै गाह्रो भइरहेछ भन्ने कुरा चाहिँ उहाँले गर्नु। त्यसपछि मैले चाहिँ उहाँलाई के भने भने, एकचोटि चेक गरेर हेर्नु न, हेल्पपोस्ट जानु, चेक गर्नु, भएन भने भिडियो एक्सरे गरेर पनि हेर्नुपर्छ भनेर मैले उहाँलाई सल्लाह सुझाव दिएँ। उहाँले त्यही अनुसार मैले भनेअनुसार मेडिकलको दबाई खानु कम भएको महसुस भयो। मान्छे झन्झन गल्दै गयो, मोटोपना यति ठुलो थियो, धेरै नै मोटो भयो। अनि त्यसपछि शरीरमा ताकत भन्नुको नभएको, एकदम थकित महसुस भइरहेको थियो। अनि एक दिन अचानक चाहिँ धेरै गाह्रो भइसकेपछि चाहिँ काठमाडौँ शहीद मेमोरियल कलङ्कीमा चाहिँ भिडियो एक्सरे गरेर हेर्दाखेरि चाहिँ उहाँको पाठेघरमा चाहिँ एउटा मासु पलाएको ट्युमर चाहिँ भएको जस्तो र पानी जमेको, सुरुमा चाहिँ पानी जमेको भनेर चाहिँ डक्टरले भन्नुभयो। त्यसपछि पानी जमेको छ भने त उपचार गरौँ न भन्ने क्रममा चाहिँ फेरि एकचोटि तैपनि चाहिँ सिटी स्क्यान गरेर हेर्नुपर्छ, यसलाई अपरेसनै गर्नुपर्छ भन्ने खालको कुरो गरिसकेपछि सिटी स्क्यान गरेर पनि हेऱ्यो, जसमा चाहिँ पाठेघरमा चाहिँ एकदमै तरिकाले चाहिँ ट्युमर बढेको रिपोर्टमा चाहिँ देखायो। त्यसपछि म झसङ्गै भएँ। अनि मैले भने होइन, अपरेसन गरेर चाहिँ सफल हुन्छ भने अपरेसन गरौँ न त। कोरोनाको टाइममा यति गाडीहरू यति नपाउने, हिँड्नलाई यति गाह्रो थियो। त्यो समयमा मैले चाहिँ अब अपरेसन गर्नु परेपछि अब कता गर्ने, यो क्रममा मलाई एकदम सोच्न बाध्य। त्यसपछि मैले थापाथली हस्पिटलमा होइन पठाएँ, जहाँ चाहिँ अपरेसन गर्नको लागि एक महिना कुर्नु पर्यो। एक महिना कुर्दाखेरि के भयो भन्दाखेरि समस्या डबल बढिसक्यो, जुन ट्युमर झन् ठुलो भइसक्यो, लगभग सानो पेटमा चाहिँ बच्चा नै भएको जस्तो फिल हुने, डल्लो, धेरै ठुलो डल्लो भइसक्यो। त्यसपछि एक महिना कुरेर अब सरकारी हस्पिटल त्यही हो भनेको बेलामा उपचार हुँदैन, तैपनि त्यहाँ चाहिँ अपरेसन भयो, अपरेसन सफल भयो। अपरेसन गर्दा गर्दै चाहिँ मलाई डक्टरले के भन्नुभयो भने, मलाई बोलाउनु भयो।
देवकी लामाको चाहिँ आफन्त को हुनुहुन्छ, मलाई बोलाउनु, म हो, म उहाँको श्रीमान हो भनेर मैले भनेँ। त्यतिखेर चाहिँ मलाई चाहिँ उहाँहरूले चाहिँ जुन त्यो अपरेसन गरेको पाठेघरमा जमेको पानी र मासुको डल्लो लगभग 3-4 लिटरको चाहिँ डब्बामा चाहिँ पुरै मलाई चाहिँ उहाँहरूले देखाउनु भयो। डाक्टरले मलाई सुटुक्क भन्नुभयो कि तपाईँको परिवारलाई चाहिँ क्यान्सरको पनि लक्षण देखिएको छ, पाठेघर पनि फाल्नुपर्छ। त्यसपछि म यति दर्दनाक रूपमा मलाई यति गाह्रो भयो, मेरो मनमा एउटै मात्र कुरो चल्यो त्यतिखेर, जुन कुरा चाहिँ अपरेसन गरेर सफल हुन्छ भने मान्छे बाँच्छ, किन नगर्ने अपरेसन, गरिदिनुहोस्। मैले साइन गरेँ। त्यसपछि डक्टरले मैले साइन गरे बमोजिम उहाँहरूले चाहिँ आफ्नो कामलाई चाहिँ निरन्तर दिनुभयो। डबल अपरेसन गर्नु, अपरेसन गरियो। त्यसपछि लगभग मैले त्यहाँनिर 20 दिन मेरो परिवारलाई चाहिँ रेस्ट गर्नु लाग्यो। जब त्यहाँबाट चाहिँ डिस्चार्ज हुने बेलामा चाहिँ मलाई एक्कासी के भन्यो भने भक्तपुर हस्पिटलमा जानुपर्छ, तपाईँको चाहिँ क्यान्सरको उपचार गर्नुपर्छ। म झन् झसङ्गै। त्यसपछि के गर्ने के नगर्ने मलाई सोच्ने सम्मको चाहिँ भएन। म मेरो माइन्डले पनि त्यो खालको चाहिँ मैले सोच्ने सक्ने क्षमता भएन। धैर्य गरेर चाहिँ मैले चाहिँ ठिक छ नि त, तै पनि जाउँ न त एकचोटि। घरमा ल्याएन बिरामीलाई, डाइरेक्ट मैले चाहिँ कहाँ लग्यो त भक्तपुर क्यान्सर हस्पिटल। थापाथली हस्पिटलबाट डाइरेक्ट एम्बुलेन्समै भक्तपुर हस्पिटलमा लगेर गएँ। त्यसपछि त्यहाँ रिपोर्टहरू देखाएँ। रिपोर्टहरू देखाउँदाखेरि चाहिँ के भन्नुभयो भन्दाखेरि त्यहाँको चाहिँ गाइनोलोजी के भन्दो रहेछ, मलाई डक्टरी भाषा आउँदैन, तर पनि उहाँको त्यहाँको डक्टरले चाहिँ मलाई के भन्नुभयो भने तपाईँको चाहिँ अहिले नै भर्खर चाहिँ अपरेसन गर्नुभएको रहेछ, तुरुन्तै किमो चलाउन मिल्दैन, क्यान्सरको सेल्सलाई मार्नको लागि किमोथेरापी भन्ने उपचार गर्नुपर्दो रहेछ। त्यसपछि एक महिना पछाडि मात्र ल्याउनु भनेर भनिसकेपछि डक्टरले मैले आफ्नो परिवारलाई चाहिँ घर दिएँ। त्यसपछि मैले घरमा लग्यो, एक महिना रेस्ट गराएँ। त्यसो एक महिनाको पछि चाहिँ मैले चाहिँ हस्पिटलमा फेरि भर्ना गराएँ किमोथेरापीको लागि। त्यतिखेर मलाई डक्टरले के भन्नुभयो भने तपाईँले अलि ढिलो गर्नुभएको भए तपाईँको समस्या चाहिँ जटिल हुने रहेछ भनेर। ताकि क्यान्सर पनि विभिन्न खालको हुँदो रहेछ। हेर्नुहोस्, कुनै क्यान्सर छिटो बढ्ने हुँदो रहेछ, कुनै क्यान्सर चाहिँ ढिलो बढ्ने हुँदो रहेछ, विभिन्न थरीको छुट्टै छुट्टै हुँदो रहेछ क्यान्सर भन्ने नाम, रोगको नाम चाहिँ। अनि मेरो परिवारलाई चाहिँ एकदम स्पिड बढ्ने खालको रहेछ। धन्न भगवान्ले चाहिँ एउटा मेरो कुरालाई सुन्नुभयो है, भगवान्को then उहाँले चाहिँ अपरेसन चाहिँ चाँडै नै गर्नको लागि चाहिँ मलाई चाहिँ सहयोग गर्नुभएछ। त्यसपछि मैले जुन समस्याको लागि चाहिँ किमोथेरापीको लागि चाहिँ हस्पिटलमा गएर मैले किमोथेरापी गरेँ। त्यसमा पनि थेरापीमा पनि साइकल भन्ने हुँदो रहेछ, एक साइकल, दुई साइकल, तिन साइकल, 12 साइकल किमोथेरापी। हेर्नुहोस्, एउटा इन्जेक्सन लिनुलाई यति गाह्रो हुन्छ, त्यो पनि नपाउने, यता जाऊ उता जाऊ, यता जाऊ उता जाऊ, यता फोन गर्ने उता फोन गर्ने, गर्दा गर्दा हैरान। त्यसपछि मैले लगभग 6 महिना किमोथेरापी गरेँ। किमोथेरापी गर्ने क्रममा चाहिँ एकदम शिथिल, किमोले यति मान्छेले यति शिथिल बनाउँदो रहेछ कि भित्रको सेल सबैलाई मार्दो रहेछ। क्यान्सरको सेललाई त मार्दो रहेछ, हाम्रो शरीरलाई चाहिने सेल्सलाई पनि चाहिँ किमोले मार्दो रहेछ। त्यतिखेर मेरो श्रीमतीको अवस्था एकदम दर्दनाक थियो। उसले एउटा चम्चो उचाल्ने चाहिँ बल पनि थिएन। तर मैले सोचेँ अब मेरो परिवार राम्रो। हेर्नुहोस्, हामी कहिलेकाहीँ हस्पिटलमा जाँदाखेरि अथवा कुनै बेला चाहिँ हामीलाई इमर्जेन्सी र एउटा केहीको इन्जेक्सन दिनु पऱ्यो भने एउटा इन्जेक्सन चाहिँ हाम्रो शरीरमा घोच्दाखेरि कति गाह्रो। जब मान्छेलाई त्यो अवस्थामा पुगिसकेपछि एउटा होइन दिनमा चाहिँ 15औँ चोटि चाहिँ घोचिरहनुपर्छ, त्यतिखेर कति दुःखी हुन्छ। मलाई मनमा एकदम पिरली लाग्यो, कसरी राम्रो हुन्छ, कसरी निको हुन्छ। मैले 6 महिना चाहिँ किमो चलाएँ। त्यसपछि डक्टरले भन्नुभयो तपाईँको बिरामीलाई चाहिँ घरमा लान सक्नुहुन्छ, अब 3 महिना पछाडि चाहिँ आउनुहोस् भन्नुभयो। 3 महिना पछाडि घरमा आयो, के अरे 6 महिना पछाडि घरमा आयो। घरमा आएर चाहिँ रेस्ट गरियो, 3 महिनासम्म रेस्ट गरियो, कुनै औषधि त चलाउनु पर्ने थिएन, खालि फलोअपको लागि चाहिँ आउनु पर्ने थियो। 3 महिना पछाडि फेरि चेकअप गरियो। मलाई लागेको थियो अब त मेरो बिरामी राम्रो भयो, म एकदम अलिकति खुसी पनि भएको थियो, किनभने घर पठाइसकेको थिएँ। 9 महिना चाहिँ थापाथली हस्पिटल र क्यान्सर हस्पिटल गरेर चाहिँ 9 महिनाको बिरामीलाई मैले घर लिएर जाँदाखेरि चाहिँ म त्यतिखेर अलिक खुसी नै थिएँ। जब 3 महिनाको पछाडि चेकअपको लागि पठाएँ, मैले ब्लडको रिपोर्ट हेरेँ, त्यसमा फेरि पोजिटिभ आयो। त्यहाँबाट डक्टरले भन्नुभयो तपाईँको समस्या फेरि बढेको जस्तो छ, ट्युमर बढेको जस्तो छ, ट्युमर चाहिँ बट्टा लागेको जस्तो छ भनेर चाहिँ भन्नुभयो। अनि त्यसपछि सिटी स्क्यानको लागि चाहिँ तयारी गर्नु भनेर चाहिँ मेरो परिवारले चाहिँ घरमा पठायो। म फेरि छाँगाबाट झरेँ जस्तो। मेरो श्रीमतीले के भन्थ्यो, अब म मर्छु, म बाँच्दैन, मेरो काखमा आएर रोयो, होइन त्यस्तो हुँदैन, भएको सिरी सम्पत्ति सबै सकिसक्यो आफ्नो। नर्मल गाउँबाट चाहिँ बिलोङ्स गर्ने मान्छे होइन, भएको सबै पैसाहरू चाहिँ रोगमा खर्च भइसक्यो। अनि एउटा सिटी स्क्यान गर्नको लागि पैसा नपुगेर जे हुन्छ हुन्छ, अब हामीसँग पैसा छैन। त्यतिखेर एउटा चाहिँ मैले चाहिँ डिएक्सनको चाहिँ प्रडक्टहरू प्रयोग गर्दै थिएँ मेरो आफ्नो लागि, मलाई राम्रो हुँदै थियो। त्यसपछि मैले मेरो परिवारलाई भनेँ, हेर बुढी हामीसँग पैसा छैन, जे हुन्छ हुन्छ, 3 महिना यो प्रडक्ट प्रयोग गरेर हेरौँ, सिटी स्क्यान गर्नु पर्दैन, हाम्रो पैसाले पुग्दैन। त्यतिखेर जम्मा 15,000 पैसा थियो चाहियो। 15,000 रुपियाँ नहुँदाखेरि मैले सिटी स्क्यान गर्न सकेन र समस्या के हो भनेर हेर्न सकेन। अनि मैले चाहिँ डिएक्सन ब्रान्डको म आफूले खाँदै गरेको एउटा मरान्जी जुस र ब्ल्याक कफी चाहिँ मैले मेरो परिवारलाई खान लाएँ। ठिक छ, 3 महिना यो खाऊ, भएन भने त्यही अनुसारले हामी उपचार गरौँ। त्यही अनुसार मेरो परिवारले 3 महिना प्रयोग गरे। 3 महिना पछाडि हस्पिटल जानुभयो, ब्लडको रिपोर्ट हेर्नुभयो, ब्लडको रिपोर्टमा नर्मल आयो। त्यसपछि डक्टरले विश्वास लागेन, भिडियो एक्सरे पनि गरेर हेरौँ, भिडियो एक्सरे पनि गरेर नर्मल। त्यसपछि छातीको एक्सरे पनि गरेर हेरेँ, नर्मल। म अचम्मै भएँ, केही न केही छ यो प्रडक्ट, यो उत्पादनमा केही न केही छ। डक्टरले भन्नुभयो अब तपाईँ 6 महिना पछाडि कुनै पनि औषधि चलाउनु पर्दैन, नर्मल छ तपाईँको समस्या। त्यसपछि मैले 6 महिना कन्टिन्यू ब्ल्याक कफी र मरान्जी जुस कन्टिन्यू रूपमा प्रयोग गर्न थालेँ। 6 महिना पछाडि गयो, ठिक छ, ब्लडको रिपोर्ट ठिक छ, भिडियो एक्सरे गरेर सबै ठिक छ, छातीको एक्सरे गरेर सबै ठिक छ। 1 वर्ष पछाडि 6-6 महिनामा बोलाइराख्यो, मैले 1 वर्ष पछाडि मात्रै हेरेँ, 1 वर्ष पछाडि पनि एकदम ठिक छ, नर्मल। फेरि अर्को वर्ष गयो, नर्मल। तपाईँको रिपोर्ट भनेको चिनीभन्दा गुलियो छ भन्नुभयो डक्टर। मेरो परिवार खुसी भएर मलाई भन्यो, मेरो रिपोर्टमा त चिनीभन्दा गुलियो छ, राम्रो मिठो छ भनेको छ डक्टर। हेर्नुहोस् समस्या कहाँबाट कहाँ पुग्छ। विशेष गरी दिदीबहिनीहरूले सोच्नुपर्ने कुरा, आमा दिदीबहिनीहरू जति पनि सानो समस्या भनेर हामी अड्केर बस्दाखेरि समस्या जटिल हुन्छ, लाखौँ पैसा जान्छ, महिनौ हस्पिटलमा भर्ना गरेर चाहिँ बस्नु पर्ने अवस्था आउँछ। मेरो श्रीमतीलाई मैले पछिल्लो समयमा आएर लाखौँ पैसा सकिएर चाहिँ नभएको समस्यालाई मैले डिएक्सनको प्रडक्ट पाएर चाहिँ राम्रो बनाएको छु। यदि हजुर पनि चाहनुहुन्छ, यसको बारेमा अझ डिटेलमा बुझ्न चाहनुहुन्छ भने मलाई म्यासेज गर्नु सक्नुहुन्छ। म हजुरलाई फ्रीमा यसको बारेमा जानकारी दिन्छु। मलाई नम्बरमा वाट्सएपमा कल गर्नु पनि सक्नुहुन्छ, मेसेन्जरमा फेसबुकमा म्यासेज गर्नु पनि सक्नुहुन्छ। यदि हजुरको पनि कोही दिदीबहिनी हुनसक्छ, आमा हुनसक्छ, परिवार हुनसक्छ, होइन, जो कोही हुनसक्छ, यो खालको समस्यामा हुनुहुन्छ भने उहाँहरूलाई एकचोटि मेरो यो भिडियो सेयर गरिदिनु होला। हरेक दिदीबहिनीसँग चाहिँ यो भिडियोलाई चाहिँ पुर्याउनु होला। मेरो एउटा घटनाको कारणले हजारौँको चाहिँ जीवन परिवर्तन हुनसक्छ, स्वास्थ्य परिवर्तन हुनसक्छ भन्दै यो भिडियोबाट म छुट्टिन चाहन्छु। Thank you so much सबैजनालाई धेरै धेरै धन्यवाद। यो भिडियोलाई यहाँसम्म हेर्नुभयो, लाइक कमेन्ट सेयर गर्नलाई नभुल्नुहोला भन्दै म छुट्टिन चाहन्छु। म लालबीर लामा, स्वास्थ्य सल्लाहकार, DXN Star Diamond. Thank you so much.